सडक समयमा बनेको छैन। मैले सडक समयमा बनाउनका निम्ति 41वटा कानुन बदल्नुपर्छ भन्ने प्रस्ताव तयार गरेर लिएर आएँ। अर्को साथी भन्नुहुन्छ सडक समयमा बनाउँछु म, सडक नबनाउने ठेकदारलाई उल्टो झुन्ड्याउँछु, उल्टो झुन्ड्याएपछि सडक बन्छ। बन्दैन त्यसरी। त्यसरी कुनै देश बनेको छैन, हाम्रो पनि बन्दैन। सिस्टम बनाएनौँ, प्रणाली बनाएनौँ भने बन्दैन। त्यो सिस्टम कसरी बनाउने हो, नियम कानुनसँग ढङ्गबाट, तर गतिका साथ विकास कसरी गर्ने हो भन्ने तयारीका साथ हामीहरू आएका छौँ। 7 वर्ष काम गरेका छौँ, दिन रात प्रोजेक्ट गभर्मेन्ट भनेर दिन रात काम गरेर एउटा एउटाको कुरा, किसानलाई खेतमा मेल मल समयमा कसरी पुर्याउनेदेखि पहाडको बाँदर कसरी खेद्ने भन्ने सम्मको टिम बनाएर वर्षौंदेखि काम गरेर बल्ल काम गर्ने ठाउँमा जाने मौका पाएर आएका छौँ। त्यसैले पार्टीका तमाम साथीहरूलाई मेरो आग्रह छ, केही दिन मात्र बाँकी छ, नअल्मलिनुहोस् कोही पनि साथीहरू, घर घर जानुहोस्। तपाईँहरूले सामाजिक सञ्जालमा लेख्नुपर्छ, बोल्नुपर्छ, कसैलाई गाली गलोज केही पनि गर्नुपर्छ, आफ्नो कुरा राख्नुहोस्, तर सामाजिक सञ्जालमा मात्र अड्केर नबस्नुहोस्। हाम्रो सबैभन्दा ठुलो ताकत भनेको सङ्गठनको ताकत। तपाईँको गोडा चलाउनुहोस्, घर घर पुग्नुहोस्, तपाईँको हात चलाउनुहोस्, गएर ढोग्नुहोस्, तपाईँको मुख चलाउनुहोस्, गएर संवाद गर्नुहोस्, नौजवानहरूको कुरा सुन्नुहोस्। उनीहरूले पहिला दुई लाइन गाली गर्लान्, उनीहरूसँग राम्रोसँग संवाद गर्नुहोस्, उनीहरूलाई बताउनुहोस्।